नमस्कार आदरणीय दर्शकहरू, स्थानीय सरकारको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म सन्त कुमार चौधरी। विशेष गरी हामी मौफसलको सम्भावना, मौफसलमा गरिएका प्रयासको सन्दर्भलाई हामीले कार्यक्रम स्थानीय सरकारमा प्रस्तुत गर्दै आएका छौं र हाम्रो टोल छर छिमेक अर्थात् हाम्रो बस्तीहरूमा देखिएका सार्वजनिक जनचासोको विषयलाई हामी विशेष गरी प्रस्तुत गर्दै आएका छौं। र पछिल्लो पटक यहाँका सामुदायिक वनहरूले दिगो वन व्यवस्थापनका लागि वैज्ञानिक ढंगको अर्थात् वैज्ञानिक तरिकाले वन व्यवस्थापन गरिनुपर्छ भन्ने त्यसको अलिकता खोजी नीतिको सुरुवात गरिएको छ। र यसका लागि नवलपरासीको भेडाबारीबाट त्यहाँका सामुदायिक वनका प्रतिनिधिहरू र त्यसैगरी उपभोक्ताहरूको सिंगो एउटा टोली नवलपरासी, त्यसैगरी कपिलवस्तु लगायतका विभिन्न जिल्लाको अध्ययन भ्रमण गरी पुनः नवलपरासी नै फर्किएका छन्। र यो अध्ययन भ्रमण पछिल्लो पटक निकै फलदायी बनेको अध्ययन भ्रमणमा सहभागी भएकाहरूले बताएका छन्। र त्यसैले यही आजको हामी स्थानीय सरकारको रूपमा यही विषयलाई प्रस्तुत गर्दैछौँ। दर्शकहरू, हरियो वन नेपालको धन यो एउटा नारामा मात्रै सीमित बन्दै गएको छ। पछिल्लो पटक सरकारको लगानी वन संरक्षणमा तीव्र रूपमा भइरहेको छ र पनि सरकारले जुन किसिमको लगानी गरिरहँदा सोचे जस्तै परिणाम भने आउन सकेको छैन र यसको चौतर्फी आलोचना समेत हुँदै आएको छ। र पछिल्लो पटक समुदायले आफ्नै व्यवस्थापनमा आफै सक्रिय भएर वन संरक्षणमा जुटेपछि नेपालमा अहिले सामुदायिक वनको अवधारणा निकै सफल बन्दै गएको भनेर बाहिर मुलुकबाट समेत नेपालको संरक्षणमा एक किसिमको प्रशंसा हुने गरेको छ। र त नवलपरासीको भेडाबारी सामुदायिक वन उपभोक्ता समूह पछिल्लो पटक आफूहरूको संरक्षणलाई अझै प्रभावकारी बनाउनका लागि त्यहाँका सामुदायिक वनका प्रतिनिधि एवं उपभोक्ताहरू आफै अन्य सामुदायिक वनहरूले अर्थात् अन्य साझेदारी वनहरूले वन संरक्षणका लागि के गरिरहेका छन्, अर्थात् अहिले भइरहेका वनहरू, वन जंगलहरू यदि संरक्षण गर्न सकिएन भने भावी सन्ततिहरूले बेहोर्नु पर्ने अनेक किसिमका सामनालाई अहिले नै चासोको विषय बनाएका छन्। र उनीहरू नवलपरासीबाट झण्डै 3-4 वटा यात्रुवाहक बस रिजर्भ गरेर विभिन्न जिल्लामा पुगेर त्यहाँका वस्तु अवस्थाको बारेमा अध्ययन अवलोकन गरे। के भन्छन् उनीहरू र त्यहाँ कस्ता दृश्यहरू देखिएका थिए, ती दृश्य र उनीहरूको विचार सहित तयार पारेको रिपोर्ट प्रस्तुत गर्छौं अबको क्रममा। हरियाली वन जंगल संरक्षण गर्न नेपाल सरकारले अनेक प्रयास गरिरहेको छ। वन संरक्षणका लागि वार्षिक करोडौं रुपैयाँ सरकारले खर्च गरिरहेको छ, तर पनि हरियाली वन जंगलहरू सोचे जस्तो संरक्षण हुन अझै सकेको छैन। पछिल्लो पटक नवलपरासी जिल्लाको गैंडाकोट नगरपालिका अन्तर्गत पर्ने भेडाबारी सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरूले दिगो वन व्यवस्थापनका लागि चासो देखाएका छन्। नेपालमा सामुदायिक वनको अवधारणाले निकै चर्चा पाएसँगै सफलता समेत पाउँदै गएको छ। नेपालमा अहिले भइरहेको हरियाली वन संरक्षणको नीतिलाई परिवर्तन गर्न नसके भावी सन्ततिले हरियो वन देख्न नपाउने भन्दै त्यसप्रति चासो देखाएको हो। यसै साता सामुदायिक वनले वैज्ञानिक दिगो वन व्यवस्थापनका लागि 3वटा जिल्लामा अध्ययन भ्रमण समेत गरेको छ। छिमेकी जिल्लामा वन संरक्षणका लागि गरिएको प्रयासको विषयमा सामुदायिक वनका पदाधिकारी, सल्लाहकार, उपभोक्ता एवं विभिन्न राजनीतिक दलका प्रतिनिधि सहित नवलपरासी, रूपन्देही र कपिलवस्तुका विभिन्न संरक्षित वनको अध्ययन भ्रमण गरिएको हो। अध्ययन भ्रमणको क्रममा विशेष गरी विभिन्न जिल्लाका सामुदायिक वनसँगै त्यहाँका साझेदारी वनमा वैज्ञानिक दिगो वन व्यवस्थापनका लागि गरिएको प्रयासको विषयमा जानकारी लिएका थिए।
यसै गरी लेखा समितिबाट प्रतिनिधित्व गर्दै भ्रमणमा सहभागी हुनुभएका लेखा समिति संयोजक एवं सदस्यहरूले पनि अतिथिको आसनकरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्य समितिका अध्यक्ष बाहेक उपाध्यक्ष सहित कार्य समितिका सम्पूर्ण सदस्यहरूले पनि अतिथिको आसनकरण एवं आयोजकको भूमिका निर्वाह गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र तालीले स्वागत गरिदिनु होला। यसबाहेक सम्पूर्ण उपभोक्ताहरू पनि हामीसँग सहयात्रा भएर जाँदै हुनुहुन्छ र यात्राको शुभकामना सँगसँगै सफल कार्यक्रमको कामना पनि गरौं र अवलोकन भ्रमणमा जे जति सिक्छौं त्यो भन्दा धेरै कुराहरू हाम्रो समूहमा लागू गर्ने उद्देश्यका साथ आउनुभएका सम्पूर्ण उपभोक्ताहरूलाई पनि हामी हार्दिक धन्यवाद एवं स्वागत गर्न चाहन्छौं।
सागरनाथ वन विकास परियोजनामा गएर हेर्नुहुन्छ भने त्यहाँ अहिले पनि हामीले चाहिँ नि त्यस्तो नमुना कामहरू देख्न सक्छौँ। वैज्ञानिक वन व्यवस्थापन भन्नाले विभिन्न मतलब वनको अवस्था अनुसार, अझै प्रमुख त तपाईँको वनको व्यवस्थापन गर्ने उद्देश्य अनुसार र त्यहाँको हावापानी, वनको प्रकृति र जनताको चाहना अनुसार चाहिँ गरिने व्यवस्थापनै हो। तर के हुन्छ भनेदेखि त्यसमा एउटा सिस्टममा जानुपर्ने हुन्छ, विभिन्न मोडेलहरू हुन्छन्। कतै चाहिँ नि तपाईँको बुढा पुराना रुखहरूलाई पुरै काटेर नयाँ वृक्षारोपण गर्ने मोडेल हुन्छ, कतै चाहिँ नि माउ रुखहरू राखेर चाहिँ नयाँ बिरुवा ल्याउने मोडेल, विभिन्न किसिमका मोडेल हुन्छन्। तर त्यो मोडेलहरू चाहिँ के हुन्छ भने विज्ञानमा आधारित हुन्छ, वन विज्ञानमा आधारित हुन्छ। त्यसो हुनाले त्यसलाई वैज्ञानिक वन व्यवस्थापन भनेको हो। अहिले हामीले गरिरहेको व्यवस्थापन त गरेका छौँ, हामीले वनको संरक्षण पनि गरेका छौँ, तर त्यसबाट चाहिँ हामीले के ग्यारेन्टी गर्न सक्दैनौँ भने अहिलेको वर्तमान उत्पादकत्व बढाउन सकिन्छ वनको भन्ने कुरा पनि ग्यारेन्टी छैन। अहिले चाहिँ हामीले सुखर ढलापडा मात्रै निकाल्छौँ र अर्को कुरो के छ भने त्यो सुखर ढलापडा निकालिसकेपछि त्यहाँ चाहिँ पुनरुत्पादनको ग्यारेन्टी छैन, नयाँ बिरुवाको ग्यारेन्टी हुँदैन। त्यो नहुँदा भविष्यका पुस्ताको लागि पनि वनको हामीले सुरक्षित महसुस गराउन सक्दैनौँ, असन्तुलित हुन जान्छ। कतै चाहिँ तपाईँको बुढा पुराना रुखको बाहुल्यता होला, कतै चाहिँ नयाँ बिरुवा चाहिँ एकदम कम होला, कतै बढी होला, एकदम असन्तुलित अवस्थामा चाहिँ अहिले वन जङ्गल छ। वनमा जग्गाभित्र चाहिँ तपाईँको वन त छ, वन छैन भनेको होइन। जस्तो कुनै एउटा समाजमा तपाईँको केटाकेटी, वयस्क, वृद्ध वृद्धा सबै भयो भनेदेखि समाज सन्तुलित हुन्छ। मानिलिनुहोस् कुनै एउटा गाउँमा भनौँ, कुनै एउटा सहरमा 60 वर्ष उमेर पुगेको मात्रै समृद्धशाली व्यक्ति मात्रै हुनुहुन्छ, महिला पुरुष सबै हुनुहुन्छ, सबै धनी हुनुहुन्छ, सबैसँग चाहिँ नि सम्पन्नता छ, भवन छ, हस्पिटल छ, कार छ, सबै छ। तर त्यो ठाउँमा बाहिरको कुनै व्यक्ति पनि आएन र त्यत्तिकै त्यो समाज चल्न दिने हो भने त्यसको चाहिँ तपाईँको 20-30 वर्षपछि त्यो गाउँको अवस्था के हुन्छ? त्यस्तै अवस्था यो वन जङ्गलको पनि हुन्छ। त्यसले गर्दा हामीले अहिलेदेखि सोध्नुपर्ने कुरो के हो भनेदेखि वनलाई चाहिँ सन्तुलित रूपमा एउटा सिस्टममा व्यवस्थापन गर्नुपर्ने आवश्यकता हो। तर त्यो गर्नको लागि चाहिँ नि नेपालमा कानुनी रूपमा, सामाजिक आर्थिक रूपमा, राजनीतिक रूपमा सबैलाई चाहिँ एउटै बुझाइको चाहिँ जरुरी छ।
सो क्रममा रूपन्देही जिल्लाको भैसाही स्थित लुम्बिनी साझेदारी वन व्यवस्थापन समूहले संरक्षणका लागि गरेको प्रयासको विषयमा जानकारी लिएर फर्किएका थिए। यो साझेदारी वनमा 1118 हेक्टर क्षेत्रफलमा वैज्ञानिक वन व्यवस्थापन गरिएको छ। वैज्ञानिक वन व्यवस्थापनको विषयमा भैसाहा इलाका वन कार्यालयका प्रमुख एवं सहायक वन अधिकृत धनेश्वर नेउपानेले जानकारी दिएका थिए।
जुनसुकै सामुदायिक होस् कि कबुलियती वन होस् कि धार्मिक वन होस् कि सबै वनको व्यवस्थापन गर्ने कुरा एउटै हो। तर यसको म्यानेजमेन्टको पाटोमा चाहिँ अलिकति सामुदायिक वन र साझेदारी वनमा अलिकति फरक छ। र सामुदायिक वनमा के भनेको छ भने अविच्छिन्न उत्तराधिकारवाला स्वशासित संगठित संस्था हुनेछ भनेर तपाईहरुको विधानको प्रस्तावनामा लेखेको छ। र त्यसमा के भनेको हुन्छ भने भूस्वामित्व नेपालको सरकारको रहने गरी त्यसबाट उत्पादन भएको वन पैदावारहरू त्यहाँका उपभोक्ताहरूले संरक्षण, सम्वर्धन र सदुपयोग गर्न पाउने गरी हस्तान्तरण गरिएको छ भनेर सामुदायिक वनको तपाईहरुले अधिकार पाएर त्यसको म्यानेजमेन्ट गर्दै आउनु भएको छ, व्यवस्थापन गर्दै। र यो साझेदारी वन कस्तो हो भने सामुदायिक वन जस्तै हस्तान्तरण गरिएको छ भन्ने यसमा हुँदैन। यसमा के हुन्छ भने सामुदायिक वनमा नजिकको पाएक पर्ने र सक्ने जति वन क्षेत्र उहाँहरूले संरक्षण, सम्वर्धन र सदुपयोग गर्न सक्ने क्षेत्रमा दिने भन्ने अवधारणाको आधारमा उहाँहरूले चाहिँ म्यानेजमेन्ट गर्दै आएको हो। यो चाहिँ यसमा के छ भने नेपाली नागरिक भएको हैसियतले नजिकमा त्यो वनको क्षेत्रमा नभन्दा नजिकमा भएका उपभोक्ता मात्रै नभएर टाढा बस्नेले पनि उपभोग गर्न पाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ मागलाई पनि पूर्ति गर्ने गरी ठूलो चक्ला वन क्षेत्र, ठूलो वन क्षेत्रको व्यवस्थापन गरेर टाढाका डिस्टेन्स युजर भन्छ, टाढाका उपभोक्ताहरूलाई पनि त्यसमा समावेश गर्ने अवधारणा अन्तर्गतको चाहिँ वन व्यवस्थापन गर्ने एउटा प्रणाली साझेदारी वन हो। र यसमा यसको संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने काममा डे टु डे सबै उपभोक्ताहरूले यहाँ चाहिँ गर्न चाहिँ अलिकति नसकिने ठाउँ छ। किन भन्नुहुन्छ भने यहाँदेखि 35 किलोमिटर टाढाका पनि उपभोक्ताहरू यो साझेदारी वनको उपभोक्ताहरू हुनुहुन्छ। त्यो हुनाले त्यहाँबाट आएर यसको रेखदेख संरक्षण गर्न सकिने नै हामीले कल्पना गर्न सक्छौँ नि कति गाह्रो हुन्छ भनेर। त्यस्तै हिसाबले यसमा के हुन्छ भने यसको संरक्षण गर्न हेरालोहरू राखेका छौँ, हेरालोबाट संरक्षण हुन्छ। त्यसपछि गएर हामी वनका कर्मचारीहरू हुन्छौँ र त्यसपछि साझेदारी समिति हुन्छ, त्यो समितिभित्र कार्यान्वयन इकाइ भन्ने हुन्छ। अब त्यसको आधारबाट यो चलेको हुन्छ। यसमा मेन के छ भने यो लुम्बिनी साझेदारी वन चाहिँ 1118 हेक्टर क्षेत्रफलमा फैलिएको छ र यो जुन नक्सा देखाइएको छ, यो जुन यति जति घेरा यसरी वरिपरि बाउन्ड्री छ, यो बाउन्ड्री एरियाभरि भित्रको चाहिँ साझेदारी वन क्षेत्र हो। र यो वन क्षेत्रभित्रको यो यहाँहरू यो बिचमा सेतो भाग देख्नुहुन्छ, यो भैँसा इलाका वन कार्यालय अघि पुगेर आउनुभयो तपाईँहरू त्यहाँ। अब त्यो ठाउँमा यो अफिस भएको ठाउँ हो र यो पोइन्टदेखि तपाईँहरू अहिले 3 किलोमिटर माथि यहाँ आउनुभएको छ। यो अहिले जस्ट हजुरहरू उभिएको ठाउँ भनेको यो पोइन्ट हो। र यो वनलाई हामीले यो पुरै वनलाई हामीले 80 वर्षको रोटेसन राखेका छौँ। साल फरेस्ट म्यानेजमेन्ट भनेको एउटा सानो बिरुवा साल चाहिँ ठुलो भएर हुर्केर काट्ने हुँदाखेरि 80 वर्ष लाग्छ भन्ने अवधारणाको आधारमा त्यसको चाहिँ आयु त्यति अनुमान गरेको आधारमा यो राखेर गरिएको। त्यही हुनाले आवधिक खण्ड संख्या यसलाई 8वटा यस्ता खण्डमा बनाएको छौँ, फरक फरक कलरमा यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसलाई यसको 80 वर्षमा रोटेसन पुग्ने भएको हुनाले एउटा खण्डमा बिरुवा उत्पादन सुरुमा बिरुवा लगाए उम्रेर हुर्किएर त्यहाँ चाहिँ अब यो बिरुवा यो ठाउँमा हुन सक्छ भन्ने अवस्था ल्याउने सम्मको अवस्थालाई चाहिँ यो पुनरुत्पादन अवधि भनेर 10 वर्ष राखिएको हो। र यो 10 वर्ष अवधिभित्र चाहिँ हामीले काम गर्छौँ। र यो वैज्ञानिक वन व्यवस्थापन 69-70 सुरु भएको हो। 16वटा गाविसका उपभोक्ताहरू छन् र यसका उपभोक्ताको घरधुरी 21,874 छ, जुन 68को जनगणना अनुसार हो। अझ यो बढेर चाहिँ 22,000 भन्दा माथि पुगेको अवस्था छ। खास यो वनमा चाहिँ साल, असना, बाँझी, कर्मार, जामुन जस्तै नवलपरासीमाबाट आउनु भएको छ यहाँहरू, त्यहाँ पनि यस्तै खालको वनहरू भएको क्षेत्र हो। र यसमा अब वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत चाहिँ के के कुराहरू गरिन्छ भन्ने कुरा यहाँहरूलाई चाहिँ भन्न अलिकति उपयुक्त लाग्यो। यो वैज्ञानिक वन व्यवस्थापन भनेर यो वनलाई व्यवस्थापन गर्ने प्रणाली कसरी भयो भन्दा सामुदायिक वनहरूमा यहाँहरूले चाहिँ व्यवस्थापन गरिरहनु भएको छ र हरियो रुखहरू नकाट्ने भन्ने खालको अवधारणाहरू सामान्य बेला मौकामा आउने गरेको पनि हो र त्यसलाई तपाईँहरूले धेरै लामो समयदेखि संरक्षण सम्वर्धन पनि गर्दै गर्नु भएको छ। र हाम्रो विद्यमान अहिले चाहिँ हाम्रो वनको म्यानेजमेन्ट गरेर त्यसको क्यालकुलेसन गरेर हेर्ने पद्धतिमा के छ भने टोटल वन क्षेत्रको भएका रुखहरूको नापेर त्यसको टोटल ग्रोइङ स्टक भनेर हुन्छ निकाल्छौँ र त्यो ग्रोइङ स्टक निकालेर त्यसको वार्षिक वृद्धि दर भन्ने हुन्छ। त्यो अहिले जति छ बिरुवा अर्को वर्ष त्यसको चाहिँ कति बढ्यो त भन्ने वार्षिक वृद्धि दर निकाल्छौँ। त्यो वृद्धि दरको आधारमा यदि राम्रो वृद्धि दर छ भने त्यसको तपाईँहरूको 2%, राम्रो छ भने 3%, 2% र 1% भनेर हाम्रो सामुदायिक वन व्यवस्थापन निर्देशिकामा व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुसार हेर्दा 2% मा वृद्धि दर छ भन्यौँ भने टोटल भएको स्टकको 2% वृद्धि भन्छौँ। अनि त्यो वृद्धि भएकोको पनि 60% मात्रै त्यसको कटान, वार्षिक स्वीकार्य कटान भनेर भन्छौँ कि वार्षिक निकाल्न मिल्ने परिमाणहरू त्यो भित्र भन्छौँ। र त्यो भित्र पनि अझ खडा सुखड खडा रुखहरू काटेको हुन्न, ढलापडा मात्रै सङ्कलन गर्छौँ। र कहिलेकाहीँ कस्तो समस्या आएको देखिन्छ भने ढलापडा धेरै रुखहरू।
अध्ययन भ्रमणको क्रममा साझेदारी वन पुगेका भेडाबारी सामुदायिक वनका प्रतिनिधिदेखि उपभोक्ताहरू त्यहाँ गरिएको प्रयास देखेर दंग परेका थिए। सानो भूभागमा 80 वर्षभन्दा पछिलाई लक्षित गरेर वैज्ञानिक तरिकाले वन व्यवस्थापन गरिएको छ। यो वनसँगै अध्ययन भ्रमणमा गएका टोलीले कपिलवस्तु जिल्लाको चेतराई स्थित तिलौराकोट साझेदारी वन व्यवस्थापन समितिले वैज्ञानिक तरिकाले साल व्यवस्थापन गरेको क्षेत्रलाई समेत अवलोकन गरेका थिए। यस्तै टोलीले जिल्ला वन कार्यालय रूपन्देहीका कार्यालय प्रमुखसँग वैज्ञानिक वन व्यवस्थापनको विषयमा अन्तर्क्रिया समेत गरेका छन्। सो अवसरमा जिल्ला वन कार्यालय रूपन्देहीले वन व्यवस्थापनका लागि तयार गरेको नर्सरीको समेत अध्ययन भ्रमण गरेका थिए। नर्सरीमा उत्पादन भएका बहुवर्षीय टिक नर्सरी लगायत अन्य नर्सरीमा भएका बिरुवाहरूको विषयमा सहभागीहरूले चासो लिएका थिए। वैज्ञानिक दिगो वन व्यवस्थापन भनेको के हो त? जिल्ला वन अधिकृत धनञ्जय शर्मा पौडेल।
तपाईँले दुईटा कुरा उठाउनु भएको छ। वास्तवमा यस्ता कुराहरू सेन्सिटाइज हुनु जरुरी हो। उहाँले पनि उठाउनु भएको थियो नि, एकदम जरुरी छ कि। मुख्य कुरा के हो भन्दाखेरि पहिलो प्रश्नको त मैले केही भन्नै पर्ने देखिनँ, प्रश्न भयो होला।
कृषिमा वैज्ञानिक प्रणाली भन्छ जस्तो हाम्रो वैज्ञानिक प्रणाली भन्दैमा त्यसमा चाहिँ तपाईँको प्रकृतिलाई चाहिँ नि बाहेक गर्न खोजे होइन, प्रकृतिलाई चाहिँ नि समायोजन गरिदिनु खोज्यो कि हामीले, होइन? प्रकृतिलाई चाहिँ टोटल बाइकआउट गरिदिनु खोजेको त छैन नि त। उहाँले पनि भन्नुभयो नि, हामीले के गर्न खोजियो भने बुढा पुराना धोद्रा उमेर छिपिएका रुखहरू अलिक काट्दै जाने, 80वटा प्लट बनाउँछौँ 80 ठाउँमा सालको हकमा कुरा गरेको। जस्तो त्यो तपाईँले उमा हेर्नुभयो भने त 30वटा प्लट छ होइन, किनभने 30 वर्ष रोटेसन भयो नि त, रोटेसनको कुरा हुन्छ पहिलो कुरो। त्यसबाट चाहिँ गइन्छ भनेदेखि त्यहाँ प्राकृतिक रूपले पुनरुत्पादन आउँछ भन्ने मान्यता छ, आउँछ नै। अहिलेसम्मको तपाईँ इन्डियाको अथवा सालको जङ्गलमा जाँदैको अनुभव देखाइरहेछ भने नआउने कुरो भएन। त्यहाँ चाहिँ तपाईँले चरीचरणलाई आगो लागिलाई त रोक्नु पर्यो नि त। त्यही कुरो उहाँले जम्मै भन्नुभयो, त्यो उनीहरूले दोहोऱ्याउनु परेन। प्रकृतिसँगै चाहिँ नि हामी टाढा जाने भने मान्छे सबलै हुँदैन, त्यसभित्रै हामीले म्यानेजमेन्ट गर्ने हो एउटा कुरा। दोस्रो कुरो चाहिँ के हो भन्दा उहाँहरूको मैले भन्न थालेँ, उहाँहरूको अनुभवले के देखाइरहेछ भन्दाखेरि लुम्बिनी साझेदारी वनको र तिलौराकोट साझेदारी वनकोमा मोटामोटी कुराहरू मिल्छ। अहिले काट्न योग्य रुखहरू प्रति हेक्टर कति छन् अथवा माउरुख छोडेर भन्दा जस्तो यहाँहरूले करिब करिब 15-20वटा माउरुख छोड्नु भएको छ प्रति हेक्टर। 20वटा माउरुख छोड्नुभयो भने के हुन्छ, एक हेक्टर भनेको त 100 मिटर लम्बाइ र 100 मिटर चौडाइ हो नि, हो त 20वटा जति उहाँहरूले एकै ठाउँ राख्नु न माउरुख मिलाएर राख्नुहुन्छ के, त्यहाँ भए मध्येका राम्रा माउरुख भनेको के को लागि त बिउ दिनलाई। यहाँहरू महिला पनि हुनुहुन्छ होइन, महिला पुरुष भने मैले भन्न खोजेँ होइन, माउरुख भन्न खोजेको के हो भने त्यही बिउ दिनुको लागि हो। त्यो बिउ दिँदाखेरि के हुने भयो, त्यहाँ माउको ठ्याक्कै तल मात्रै बिउ जाने भएन, हावाले गर्दा तपाईँको 100 मिटरसम्म त बिउ त आउँछ त, सबै बिउ उत्पादन बाँच्दैन, सबै बिउ हुँदैन, छुट्टै कुरा भयो, भाइबिलिटी कम छ यसको। जसरी हामीले मकैको चाहिँ बिउ राख्यौँ भने 10 वर्षपछि त्यो बिउ चाहिँ छर्छु भनेर त बाँच्दैन होला नि त, 1 वर्ष 2 वर्ष चल्ला, त्यस्तै सालको चाहिँ थोरै रहेछ के त्यो भनेको हो। त 20 लाख रुपियाँ उहाँहरूको चाहिँ नि एक हेक्टरबाट आम्दानी आइरहेको।
अहिले देशका विभिन्न जिल्लाहरूमा दिगो वैज्ञानिक वन व्यवस्थापनको प्रक्रिया सुरु गरेका छन्। छिमेकी जिल्ला रूपन्देहीमा दिगो वन व्यवस्थापन कसरी भइरहेको छ त? जिल्ला वन कार्यालय रूपन्देहीका प्रमुख दीपक गेवाली।
राज्यले गर्ने सहयोगको कुराहरू चाहिँ त्यति धेरै चाहिँ हुँदैन। फेसिलिटेसनको कुरा, टेक्निकल कुराहरू हुन्छ हैन, किनभने रिसोर्स नै राज्यले दिइसकेको छ हैन, राज्यले दिएको छ, त्यहीबाट हामीले खर्च के अरे तपाईँको निकाल्ने हो, त्यही चाहिँ लगानी गर्ने हो हैन। अहिले पनि त हामीले चाहिँ त्यो गरेको छ। राज्यलाई जस्तो हिजो 50% 40%को कुरा आइरहेको थियो, अहिले गएर त हामीले राज्यलाई त खासै ट्याक्स बुझाउनु पनि परेको छैन नि हैन। त्यसकारण त्यहाँबाट ल्याएको आम्दानी त हामीले हुर्काउन, हामीले मेरो भनाइ अहिले पनि मैले क्लियर कट के भने भनेदेखि हामी जब कुनै चिज प्रयोग गर्दैछौँ भने हैन, हामीले त्यसको सट्टामा अर्को बिरुवा चाहिँ तपाईँको हुर्काउनु पर्छ, नभए हामीलाई काट्ने अधिकार छैन। तपाईँले रुख काट्न पाउने अनि त्यहाँ आएर लगानी गर्ने, राज्यले आएर लगानी गरिदिनु पर्यो भन्न चाहिँ मिल्दैन, होइन, आफैले गर्ने गर्नु पर्यो होइन, अर्कोले आएर सपोर्ट गर्दैन। फेरि तपाईँको राज्यको अलिकता पोलिटिक्सको कुरा गरौँ, राज्य तपाईँको सङ्घीयतामा जाँदैछ, सङ्घीयतामा गइसकेपछि पनि तपाईँले कति धेरै आशा गर्नुहुन्छ, तपाईँको जताततै खाडल र पालै छन्। हामीलाई त के भन्छन्, ए तिमीहरूसँग त स्रोत भएका हो, स्रोत नभएका त अरू क्षेत्र छन् नि धेरै भन्ने गरी कुरा गर्छन्। मैले सामुदायिक वनको पक्षमा कुरा गरेको। त्यसैले हामीले के पनि सँगै सोच बनाउनुपर्छ भने यहाँबाट आउँछ जुन आम्दानी आउँछ काट्न थालेपछि त्यो आम्दानी चाहिँ यहीकै उत्पादनमा खर्च गर्ने हो, त्यो हिसाबले हामीले बुझ्नुपर्छ। र अब अर्को कुरा के हो सँगसँगै भने हामीले सामुदायिक वनको आम्दानीबाट के ठेक्का लिइयो भने 22वटा मन्त्रालयको ठेक्का लिइयो कि हामीले बाटो पनि हामीले नै बनाइदिने भइयो, स्कुलका टिचर पनि हामीले नै पाल्न पर्ने भयो, गाउँमा बत्ती जोड्न पनि हामीले नै गर्ने भइयो, पानीको सिँचाइ पनि हामीले नै गर्ने भइयो होइन। भएका सबै ठेक्का जति चाहिँ सामुदायिक वनलाई थुपारियो भनेपछि तपाईँलाई यति बर्डन गराइयो कि अब यस्तो बानी भइसक्यो कि अब तपाईँले सहयोग गर्नु भएन भनेदेखि विरोध गर्ने भयो सामुदायिक वन मान्छेले। त्यो लेभलको अवस्था आइसकेको छ अहिले। सबभन्दा पहिले त तपाईँको स्कुल त तपाईँले नचलाइ हुँदै भएन। अब रुख काट्नेहरू हो अनि लगेर चाहिँ तपाईँको स्कुललाई लगेर चाहिँ फेरि चन्दा दिने, अनि जे जहाँबाट जेले दियो होइन, अथवा गाईकै कुरा गरौँ, गाई दुहुने अनि त्यसलाई घाँस हाल्न परेन, त्यसलाई दाना दिनु परेन, त्यसलाई दाना र घाँसको सट्टा लगेर अन्त लगेर चाहिँ पैसा हालिदियो। अन्त गाईले दुध नहालेपछि कहाँ दुध, के दाना नदिएपछि कहाँ दुध दिन्छ त्यसलाई? दिँदैन नि, थाक्छ, त्यसपछि फेरि थारो हुन्छ, यो जङ्गल पनि थारो हुन्छ। त्यसपछि त्यस कारण चाहिँ हामीले यहाँ गर्न खोजेको के भने जे आम्दानी आउँछ पहिला यसको विकासमा लगाउँ, यसलाई हुर्काउँ, बचेछ भने अरू पनि हामी त्यही गाउँभित्र बस्छौँ, हामीले सामाजिक कुराहरू पनि गर्नु छ। त्यस कारण चाहिँ अरू स्कुल अथवा अन्य कुराहरू के सहयोग हो त्यसलाई दोस्रो प्रायोरिटीमा राखौँ। यति पर्सेन्ट उति पर्सेन्टका कुराहरू यहाँभित्र छैन। गरिबी निवारणका कुराहरू यहीँभित्र रोजगारी कति क्रिएट हुन्छ कति क्रिएट हुन्छ, यसैबाट सपोर्ट हुन्छ। अनि उसको कुरा मैले भनिहालेँ, वैज्ञानिक व्यवस्थामा त तपाईँहरूले सिधा के अरे कम्तीमा तपाईँहरूले आफ्नो आम्दानीको 50% यसमा छुट्याउन सक्नु भएन भनेदेखि कामै सुरु नगर्नुहोस्। 50% खर्च त कम्तीमा हुन्छ तपाईँको आएको आम्दानीको। त्यसपछि रेस्ट अफ the budget अरू शीर्षकमा बच्छ यदि भनेदेखि अन्य चिजमा लगाउने हो।
तीनवटा यात्रुवाहक बस लिएर अध्ययन भ्रमणमा निस्किएको टोलीले नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालय, वन विभाग, जिल्ला वन कार्यालय रूपन्देही स्थित सेक्टर वन कार्यालय शीतलनगरको सेक्टर वन नर्सरीको समेत अवलोकन गरेका छन्। आखिर वैज्ञानिक दिगो वन व्यवस्थापनमा भेडाबारी सामुदायिक वनले किन चासो दियो त? भेडाबारी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष गोविन्द प्रसाद सुवेदी यसो भन्छन्।
यसको उद्देश्य हाम्रो ब्यानरमै छ, दिगो वन व्यवस्थापन, भेडाबारी दिगो वन व्यवस्थापनको अभ्यास, भेडाबारी सामुदायिक वनको प्रयास। हामी त्यसको प्रयासमा छौँ। दिगो वन व्यवस्थापन कसरी गर्ने र कसरी गर्न सकिन्छ र भावी सन्ततिलाई हामीले कसरी, अहिले हामी जति वनको साधन प्रयोग गरेका छौँ त्यति पनि हाम्रो भावी सन्ततिले पनि त्यो प्रयोग गर्न कसरी सक्छ त भन्ने खोजी र एउटा दौडानमा भेडाबारी सामुदायिक वन र यसको टिम र यसका शुभचिन्तक जो कि वनमा के हुँदैछ त भनेर जान्न खोज्ने व्यक्तिहरूलाई आज यो रूपन्देही, नवलपरासी, रूपन्देही, कपिलवस्तु, तौलिया आउँदै अहिले हामी यहाँसम्म आइपुग्यौँ र उहाँहरूको बुझाइ के कति सफल भयो। म योभन्दा अगाडि पनि एक महिना अगाडि ठ्याक्कै 18 गते हो, एक महिना अगाडि म 3 दिनको कार्यक्रम थियो हाम्रो। हामी सबै वनमा घुम्यौँ, लगभग यो तिनटै जिल्लाको टोटल वनमा घुम्दाखेरि अब यो गर्नुपर्छ कि भनेर एक महिना हाम्रो भेला गाउँ स्तरीय सबैलाई बुझाउँदै ल जाउँ न त हेरौँ सबै भन्ने त्यस्तो प्रक्रिया, त्यस्तो आवाज पाइयो र आज हामी यहाँसम्म आइपुग्यौँ। अब भोलिका दिनहरूमा अब समाजले कस्तो गति लिन्छ, अब हामी त दौडानमा छौँ।
जस्तो अलिकता यो पूर्वी नेपालमा सामुदायिक वनले आय आर्जनलाई अलिकता बढी जोड दिइरहेको छ र पूर्वी नेपालमा सामुदायिक वनहरू सफल भइराखेको अवस्थामा पनि यो पश्चिम तर्फ तपाईँहरूको चाहिँ भ्रमण रह्यो र विशेष गरी यो वैज्ञानिक पद्धतिबाट व्यवस्थापन कसरी गर्न सकिन्छ भन्नेतर्फ अलि बढी केन्द्रित भयो। खास अहिले वैज्ञानिक यो ढङ्गबाट चाहिँ वन व्यवस्थापन गर्नुपर्छ भन्ने आवश्यकता भएर कि कसरी तपाईँहरूको यो भ्रमण तय भएको?
अघि नै मैले भनिसकेँ, दिगो वैज्ञानिक वन, वैज्ञानिक मात्रै नभएर दिगो भविष्यका हाम्रा पिँढी नाति, अब अघि नै भने नाति पलातीहरूलाई पनि यो वन यसरी नै कसरी राख्न सकिन्छ, यस्तै नै। बुढा रुखहरू सधैँ ढले पडेको सडेको मात्रै काट्ने हो भने त्यो ढले पडेकोले अर्को सानो बिरुवा आउन दिँदैन, आउन नदिएपछि बिरुवा उत्पादन भएन। हाम्रो अघि नै सरहरूले भनिसक्नुभयो 40 वर्षपछि हाम्रो वन नील खाली हुन्छ, तर त्यो होइन, भावी सन्ततिलाई हामीले कसरी वन दिन सक्छौँ त? अहिले बुट्टा काटौँ, काँचो रुख काटिहालौँ भन्ने उद्देश्यले हामी हिँड्या त होइन। हामीले भावी सन्ततिलाई यस्तै जङ्गल र हामीलाई दिने प्राकृतिक स्रोत साधनहरू यसरी नै कसरी पाउन सक्छन् भन्ने हाम्रो एउटा भविष्यको सोचाइलाई त्यसैलाई हामी कसरी बनाउन सकिन्छ भन्ने सोचले हिँड्या हो।
हामीले अध्ययन भ्रमण टोलीमा सहभागी भएका राजनैतिक दल एवं उपभोक्तादेखि संरक्षणकर्मीहरूलाई अध्ययन भ्रमणको औचित्यको विषयमा जिज्ञासा राखेका थियौं।
म यमुनाथ आचार्य, म मुकुन्दपुर गाविसको निवर्तमान गाविस अध्यक्ष, म नेकपा एमालेको जिल्ला कमिटी सदस्य हो। म आज राजनीतिक हिसाब किताबले यो वैज्ञानिक वन व्यवस्थापनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यो गर्न आवश्यकता छ कि छैन भन्ने बुझ्नको लागि म यहाँ सहभागी भएको हुँ।
आजको यो समग्र अध्ययन भ्रमण गर्दै गर्दाखेरि यहाँलाई कस्तो लाग्यो?
होइन, यो हरेक चिज के छ भनेदेखि अध्ययनबाट प्राप्त गरेका चिजहरू हुन् र जुन एउटा पछिल्ला पुस्ताको लागि आवश्यकता अब यो सामुदायिक वनलाई तपाईँको दिगो कसरी बनाउने भन्ने कुराको एउटा अवधारणा अनुसार वैज्ञानिक सामुदायिक वन व्यवस्थापन गर्ने एउटा जुन पोलिसी आएको छ र यसलाई सम्पूर्ण उपभोक्ताहरूले यसलाई लागू गर्नुपर्छ र त्यसलाई अनुसरण गरेर अगाडि बढ्नुपर्छ भन्ने म सल्लाह र सुझाव दिन चाहन्छु। र यो आजको अवलोकन भ्रमणले जहाँ हामीले हेरेका छौँ त्यसले त्यो कुराको सन्देश दिएको मैले अनुभूति गरेको छु।
मेरो नन्दलाल पौडेल, ए नेकपा माओवादी राज्य कमिटी सदस्य, अहिले वर्तमान चाहिँ गाविस अध्यक्ष।
जस्तो आजको यो भ्रमणलाई कसरी लिनुभयो यहाँले?
यो भ्रमणलाई त मैले चाहिँ के भन्दा एकदम सकारात्मक रूपमा लिएको छु। किनभनेदेखि अब हामीले भावी पुस्ताको लागि सोचिएन भनेदेखि अब वन जङ्गल सबै विनाश हुँदै जान सक्ने सम्भावना देखियो। त्यही भएर यो वैज्ञानिक वनतर्फ चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो।
मेरो नाम देवदत्त कणेल, म मुकुन्दसेन सामुदायिक वनको अध्यक्ष, भेडाबारी सामुदायिक वनको सल्लाहकार, नेकपा एमाले मुकुन्दपुर गाउँ कमिटीको अध्यक्ष।
आजको भ्रमणलाई यहाँले कसरी लिनुभयो?
आजको भ्रमणलाई हामीले सहज रूपले के देख्यौँ भने वन भनेको दिगो वन व्यवस्थापनको निम्ति वैज्ञानिकै हुनुपर्छ भन्ने देखियो, जुन त्यसले गर्दाखेरि तपाईँको जनतालाई काठ पनि र त्यसपछि गएर तपाईँको भावी पिँढीलाई पनि हुने खालको चाहिँ रहेछ भन्ने कुरा आजको जुन हाम्रो यो सन्देश चाहिँ दिएको छ आजको यो जुन हाम्रो यो भ्रमणले।
अलिकति यहाँको सामुदायिक वनसँग प्रत्यक्ष रूपमा यहाँ सल्लाहकार पनि हुनुहुँदो रहेछ।
हजुर
अब त्यसै गरी तपाईँहरूको सामुदायिक वनमा पनि त्यसै वैज्ञानिक तरिकाले व्यवस्थापन गर्नका लागि सम्भावना कतिको देख्नु भएको छ र के के प्रक्रियाहरू अब अर्थात् पूर्वाधारहरू तयार पार्न आवश्यक छ?
हजुर, हाम्रो वन अलिकति जस्तो भेडाबारी, मुकुन्दसेन र तपाईँको देउराली सामुदायिक वन पहाडी भेग बढी भएको र त्यसमा करिब करिब 50 देखि 100 हेक्टर जति तपाईँको सम्म वन भएको हुँदाखेरि त्यसलाई हामीले वैज्ञानिक दिगो वन चाहिँ बनाउन सकिने अवस्था चाहिँ छ र त्यसको निम्ति हामीले पहल गरेका छौँ र जिल्ला वन कार्यालयले पनि अर्को साललाई अहिले भेडाबारी सामुदायिकलाई हामीले अगाडि बढाउँछौँ, अर्को साल चाहिँ मुकुन्दसेन लगायत हामी गर्छौँ भन्ने चाहिँ कुरा भएको छ।
मेरो गोविन्दराज कोइराला, त्यही मुकुन्दपुरको उपभोक्ता।
आज यहाँले अध्ययन भ्रमणमा सहभागिता जनाउँदै गर्दाखेरि कस्तो रह्यो आजको भ्रमण?
आज वास्तवमा धेरै नजानेका कुराहरू थाहा पाइयो। जहिले पनि के हुन्छ भने कुनै पनि कार्यक्रमहरू आए र तिनीहरूलाई सफल बनाऊ, राम्रो होस् भन्ने चाहना त सबैको रहन्छ नै, तर वास्तविकतामा पुग्दाखेरि कता कता फेरि अल्मलिन्छ मान्छे। धेरै आयोजनाहरू त्यस्तै भइरहेको अवस्थामा यो वन पनि वैज्ञानिक वन व्यवस्थापन भनिसकेपछि यो कस्तो होला त, के होला भन्ने एउटा जिज्ञासा छँदै थियो। अब हाम्रो एकमात्र अहिले देशमा अथवा हामीलाई प्राप्त भएको एउटा गौरव गर्ने ठाउँ भनेको वन नै छ, जसको फेरि यति नराम्रोसँग यसको डिस्ट्रक्सन भइराखेको छ कि यसलाई हामीले समयमै अलिकति सोचिदिएनौँ र हाम्रो यो पुस्ताले अलिकति गरिदिएन भने पक्कै पनि भोलिको पुस्ताले दुःख पाउँछ भन्ने मनमा लागिरहँदा आजको यो भ्रमण मलाई अलिकति फलदायी चाहिँ लागेको छ।
अब आम उपभोक्ताहरूले यी आजको भ्रमणलाई अब कसरी आत्मसात गर्नेछ?
अवश्य पनि उपभोक्ताहरूले अरूको सिको गर्ने हो र केही कुरा सिकेर आफ्नो ठाउँमा त्यसलाई इम्प्लिमेन्ट गर्ने हो। विशेष गरी राम्रो के लाग्यो भने यो लुम्बिनीको जुन वन व्यवस्थापन हामीले अन्तिममा गएर हेऱ्यौँ, त्यहाँ हेर्दाखेरि बुढा रुखहरूलाई काटिदिएको, त्यसपछि अनि त्यहाँ नयाँ रुखहरू मजाले पलाउँदै गरेको, एउटा वैज्ञानिक तवरले त्यसको म्यानेजमेन्ट भइरहेको, यी सबै कुराहरू देख्दाखेरि र वास्तवमा अब इन्ट्रेस्ट, मान्छेहरूको इन्ट्रेस्ट र अलिकति मान्छेहरूलाई त्यो प्रतिको जागरुकता बढाउनको लागि पनि यस्ता कार्यक्रमहरूले पक्कै पनि मान्छेहरूलाई त्यो केही गर्छ, तान्छ। किनभने म तपाईँलाई थोरै विगत कोट्याउँ, अब हाम्रो बाले जम्मै रुखहरू काट्नुपर्छ भन्नुहुन्थ्यो। एउटा 4 बिघाको प्लटमा जम्मै सालका रुख थिए, ती सबै काटेर अनि त्यसपछि बनाएर बसेको त हो हामी। अब अहिलेको परिवेशमा आउँदाखेरि यति बेला आइपुग्दा यस्तो लाग्छ, ओहो रुख भनेको कति महत्त्वपूर्ण रहेछ, जबकि कार्बन समेत सोसेर झ्यालमा समेत यो सालले यति राम्रा कुराहरू गर्दो रहेछ भने यी कुराहरूलाई हामीले मात्रै जानेर पनि भएन, समुदायमा त्यो वर्गलाई सम्म सबैलाई यो कुरो बुझाइदिएर त्यसपछि भावी पुस्तालाई समेत पुर्याउने कुरोमा आजको भ्रमण अनि सबै कुराहरूले चाहिँ अलिकति योगदान पुर्याएकै छ र हामी हाम्रो यहाँको उपभोक्ता यो समाजलाई पनि त्यही प्रकारको डिले हामी गर्छौँ, डेलिभरी गर्छौँ।
मेरो माधव प्रसाद कोइराला, मुकुन्दपुर हर्कपुर भेडाबारी सामुदायिक वनको उपभोक्ता।
ए, आजको भ्रमण कस्तो लाग्यो होला?
आजको भ्रमण निकै लाभदायी लागेको छ।
किनभने दिगो वन व्यवस्थापन गर्नको लागि के कसरी जानु पर्दो रहेछ भन्ने कुराहरू कुनै गोष्ठी कुनै समारोहमा सुनेका भरले मात्रै नभइकन हामी प्रत्यक्ष ती लागू भएका ठाउँहरूको अवलोकन गर्न पाइयो, जसले गर्दा जो आउनु भएको छैन हाम्रा उपभोक्ताहरू, भेडाबारी सामुदायिक वनका उपभोक्ताहरू, उहाँहरूलाई कुनै पनि कार्यक्रममा गएर यसरी गर्नु पर्दो रहेछ भन्ने कुराहरू हामीले सिकाउन सक्ने अवस्था हामीले सिर्जना गरेका छौँ। त्यसले गर्दा निकै लाभदायक लागेको छ।
मेरो नाम गुरुप्रसाद पौडेल, म भेडाबारी सामुदायिक वन उपभोक्ता समूहको कार्य समिति सचिव।
आजको यो समग्र भ्रमणमा अलिकता कार्य समितिले चाहिँ कसरी लियो?
अब आजको यो जुन हाम्रो यो दिगो वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत जुन कार्यक्रम छ यो असाध्यै फलदायी छ। अब यसलाई कार्य समितिले लिनुभन्दा पनि यहाँको उपभोक्ताहरूले लिनु पनि देखिन्छ। हामीले आजको यस भ्रमणलाई तपाईँको उपसंयोजकहरू लगायत राजनीतिक दलहरू, कार्य समिति, बुद्धिजीवी, सल्लाहकार, अनुगमन सबैलाई समेटेका छौँ र हामीलाई फलदायी योबाट हुन्छ कि हामी प्रत्येक 16-17 उपभोक्ता बीचबाट एकजना उपसंयोजक हामीले लिएर आएका छौँ। उहाँले आजको यो भ्रमणलाई जति पनि हेर्नुभयो, यो दिगो वैज्ञानिक वन व्यवस्थापन यहाँ देखेका, भोगेका र गरेका कुराहरूलाई उहाँले आफ्नो त्यहाँ उपभोक्ता समक्ष चाहिँ उहाँहरूले राख्नुहुनेछ। त्यो गर्दा हामीलाई प्लस पोइन्ट पनि हुनेछ, समितिलाई भोलि काम गर्न सजिलो पनि हुनेछ। काम गर्ने समितिले हो, तर सहयोग गर्ने उपभोक्ताहरूले हो। यसले गर्दा आजको जुन हाम्रो यो जुन भ्रमण छ असाध्यै फलदायक र हामी यो भेडाबारी सामुदायिक वनलाई दिगो वैज्ञानिक व्यवस्थापनमा लान सक्षम हुन्छौँ जस्तो मलाई लाग्छ।
परिचय मेरो बालकृष्ण देवकोटा, भेडाबारी सामुदायिक वनको कोषाध्यक्ष।
आजको यो भ्रमणको अलिकता आर्थिक व्यवस्थापन कसरी गरियो?
आर्थिक व्यवस्थापन भन्नाले अब हामीलाई वन कार्यालयले 50,000 दिने भने है, अनि अर्को एउटा कुन संस्था छ त्यसले पनि 1.5 लाख रुपियाँ दिने भने है। यो मतलब वैज्ञानिक वन व्यवस्थापन गर्नको लागि तपाईँहरू सुरु गर्नुहोस्, तपाईँहरूलाई यति हामीबाट नै सहयोग हुन्छ भनेर भन्नुभएको छ। र अब पुग नपुग त संस्था जवाफदेही हो।
ए भनेपछि तपाईँहरूको यो अभियानलाई अन्य सामाजिक सङ्घ संस्थाले पनि सहयोग गर्दैछन्?
ए त्यस्तो त अहिलेसम्म त छैन, अब भोलि पर्याय गर्ला है। अब आफ्नै संस्था हो, आफ्नै गाउँ हो, आफ्नै गाउँ बनाउने हो, त्यसको लागि भोलि पर्याय गर्लान् भन्ने आशा छ।
म लीला पौडेल, गैँडाकोट नगरपालिका 11, यो भेडाबारी सामुदायिक वन व्यवस्थापन समितिको सल्लाहकार सदस्य।
आजको यो भ्रमणलाई कसरी बुझ्नुभयो होला?
आजको यो भ्रमणलाई समग्रतामा उपलब्धिमूलक नै भन्नुपर्छ। अब समिति मात्रै नभइकन उपभोक्ता सहितको भ्रमण भन्दा हुन्छ, ठुलो संख्यामा छ। यस भ्रमणले वैज्ञानिक वन व्यवस्थापनमा हाम्रा छिमेकी जिल्लाका वनहरूमा भएका गतिविधि र त्यहाँका प्राविधिकहरूका सल्लाह सुझाव र केही जानकारीमूलक मन्तव्यहरूले सहयोग नै पुर्यायो भन्ने लाग्छ।
वैज्ञानिक तरिकाले वन व्यवस्थापन गरिनुपर्छ भन्ने त्यसको अलिकता खोजी नीतिको सुरुवात गरिएको छ र यसका लागि नवलपरासीको भेडाबारीबाट त्यहाँका सामुदायिक वनका प्रतिनिधिहरू र त्यसैगरी उपभोक्ताहरूको सिंगो एउटा टोली नवलपरासी, त्यसैगरी कपिलवस्तु लगायतका विभिन्न जिल्लाको अध्ययन भ्रमण गरी पुनः नवलपरासी नै फर्किएका छन् र यो अध्ययन भ्रमण पछिल्लो पटक निकै फलदायी बनेको अध्ययन भ्रमणमा सहभागी भएकाहरूले बताएका छन् र त्यसैले यही आजको हामी स्थानीय सरोकारको रूपमा यही विषयलाई प्रस्तुत गर्दैछौँ। भिरालो डाँडालाई हरियाली बनाउनु कम चुनौतीपूर्ण काम होइन। भिरालो डाँडा एवं उराठ लाग्दो वन जंगललाई स्थानीयले संरक्षण गरेर हरियाली बनाएका हुन्। 2052 सालदेखि स्थानीयले वन संरक्षणको प्रयास थालेका हुन्। वन संरक्षणका लागि स्थानीयको निरन्तर प्रयासपछि आर्थिक वर्ष 2063-64 सालमा वन विधिवत रूपमा दर्ता भएको हो। दर्ता भए पश्चात स्थानीयको तीव्र पहलपछि 2064 साल भदौ महिनामा जिल्ला वन कार्यालयले सो वन स्थानीयलाई हस्तान्तरण गरेको हो। हाल 357.33 हेक्टर क्षेत्रफल वन समुदायले संरक्षण गर्दै आएका छन्। पूर्वमा मुकुन्द सेन सामुदायिक वन उपभोक्ता समूह, पश्चिममा ककरसित खोला एवं देउराली सामुदायिक वन उपभोक्ता समूह, उत्तरमा प्रस्तावित बराह देवी सामुदायिक वन उपभोक्ता समूह रतनपुर र दक्षिणमा गैंडाकोट नगरपालिका वडा नम्बर 11 को आबादी क्षेत्रको बीचमा रहेको वनलाई स्थानीयले संरक्षण गरेका हुन्। अहिले यो वन हरियाली छ। समुदायले संरक्षण गर्न थालेपछि यो वनमा अहिले काठ चोरी हुने क्रम रोकिएको छ। संरक्षणको काम प्रभावकारी भएपछि 1600 उपभोक्ताहरू सामुदायिक वनबाट प्रत्यक्ष लाभान्वित भइरहेका छन्। साल, सिसौ, कर्मा, साजन, बुर्धाइलो, सिंगाने लगायतका बोट बिरुवाहरू सामुदायिक वनमा पाइन्छ। सामुदायिक वन संरक्षणसँगै वन क्षेत्रमा जीव जनावरहरूको संख्यामा समेत वृद्धि हुँदै गएको छ। चितुवा, भालु, बँदेल, मृग, बाँदर, मयूर, वनकुखुरा लगायतका जीव जनावर एवं पंक्षीहरू सामुदायिक वन क्षेत्रमा पाइने गरेको छ। सामुदायिक वनले आफ्नै पक्की भवन स्थापना गरेर कार्यालयका कामहरू व्यवस्थापन समेत गर्न सफल भएको छ। वन संरक्षणका लागि दुईजना वन हेरालु निरन्तर रूपमा सक्रिय भएर लाग्ने गरेका छन्। यो सँगै एकजना चौकीदार र एकजना कार्यालय सहायक कर्मचारी कार्यालय व्यवस्थापनका लागि निरन्तर खट्ने गरेका छन्। सामुदायिक वनले उपभोक्ताहरूका लागि बेला बेलामा घाँस दाउराका लागि वन क्षेत्र खुल्ला गर्ने गरेको छ। निश्चित रकम राखेर पुर्जी मार्फत वन क्षेत्रमा घाँस दाउराका लागि उपभोक्ताहरूलाई प्रवेश गर्ने वातावरण तयार पारेपछि उपभोक्ताहरू पनि वन संरक्षणमा निकै सक्रिय भएर लाग्ने गरेको सामुदायिक वन उपभोक्ता समूहले जनाएको छ। दर्शकहरू, हामीले प्रतिक्रिया लिँदै गर्दाखेरि अध्ययन भ्रमणमा सहभागी भएका अधिकांशले भावी सन्ततिका बारेमा चिन्ता व्यक्त गरिरहेका थिए। यदि बेलैमा वन संरक्षण गर्न सकिएन भने भोलि यो नेपाल प्राकृतिक सम्पदाले धनी मानिएको देश अर्थात् हरिया वन जंगलहरू भएको देश भनेर चिनिन्छ। यदि यसतर्फ बेलैमा ध्यान दिन सकिएन भने यो भोलिको सन्ततिले देख्न पाउने छैन र इतिहासमा मात्रै सीमित हुनेछ र अहिलेका हरिया वन जंगल देखिएका डाँडा पाखाहरू सुक्खा हुने निश्चय छ। त्यसकारणले भेडाबारी सामुदायिक वन उपभोक्ता समितिले समूहले पछिल्लो पटक चासो लिएको विषयलाई अब देशले पनि यो बहसको विषय बनाउन आवश्यक छ र अन्य सामुदायिक वनहरूले पनि भेडाबारी सामुदायिक वन उपभोक्ता समूहले गरेको यो प्रयासको अब सिको गर्न आवश्यक छ। यही भन्छौँ हामी दर्शकहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी श्रृङ्खलामा यस्तै स्थानीय जनचासोको विषयमा अर्थात् सार्वजनिक जनचासोको विषयलाई हामी यसरी नै निरन्तर रूपमा प्रस्तुत गर्ने बाचा गर्दै आजलाई स्थानीय सरोकारबाट हामी सबै युनिट बिदा चाहन्छौँ। नमस्ते।